नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु। म दिपेश सुनवार र तपाईँहरूकै च्यानल दिपेश सुनवारमा। र आज चाहिँ यसो मर्निङ वाक हिँडिरहेको अवस्था यस्तो छ, खाली छ, फाटाफुट्टा मान्छेहरू हिँडेको छ। जस एकदम शान्त सुन्दर यो अवस्था छ। अरू बेला हिँडेमा यहाँ घ्याँ गाडीहरू धेरै हुन्थे र एक्का दुक्का पसलहरू पनि खुलेको छ। एउटा तपाईँहरूलाई चाहिँ अलिक कम्प्लिकेटेड ठाउँ पनि देखाउन चाहन्छु। अलिक टाढैबाट भए पनि त्यो ठाउँ चाहिँ अलिक डेन्जरै छ हौ। त्यहाँ चाहिँ हामी लगभग जान हुँदैन, हामी अर्कै बाटो लाग्छौँ होला। तपाईँहरूलाई चाहिँ त्यो ठाउँ टाढाबाट देखाउँछु। त्यहाँ समातेर 40 मिनटदेखि चाहिँ 2 घन्टासम्म चाहिँ उभाएर राख्छ भन्ने चाहिँ सुनेको। अस्ति हाम्रो बुवालाई पनि उभाएर राखेर ऊ त्यो पुलमा त्यहाँ पुलिस बसिरहेको रहेछ अरे, त्यहाँ जानुहुन्न, साइड लागेर जानुपर्छ। यस्तै छ अवस्था नेपालको। झन्डै 115-16 कति कटिसक्यो अरे आज त सङ्क्रमितहरू पनि भन्ने सुनेको छु। मान्छे मृत्यु भएको छ। राम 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 राम। त्यहाँ चाहिँ बाइक स्कुटीहरू पनि समातेको जस्तो छ पुलिसले। पुलिस त्यहीँ उभिरहेको छ। सबै पसलहरू खुलेको छ साथीहरू। लकडाउनमा पनि हेर्नुहोस्, बौद्ध ठ्याक्कै देख्छ यहाँबाट माथि बौद्धको छेउमै छौँ हामी। हामी चाहिँ घरको लागि सामान लिएर आएका छौँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
Few minutes later.
यो केरा छोडाइसकेको छ।
अझै बनाउने क्या यो पसलत बनाउने क्या, बनाउँदै खनाउने क्या।
यो किन ल्याएको?
किन यो पूजामा चढाउनलाई?
चाहिँ हामी यसरी लस्सी बनाएर घरमै खान लागिरहेछौँ साथीहरू।
हजुर
हेर्नुहोस्, केरा दही मिसाएर सरर पारेर यसरी
हजुर, ल भयो, हुन्छ नि त्यहाँनिर।
जम्म खान लागिरहेछौँ। यसलाई 2-3 मिनट चाहिँ हामीले यसरी हालेर घुमाउनुपर्छ। लस्सी बनिरहेको छ। साथीहरू, हेरिहाल्नुभयो तपाईँले भिडियो होइन, कस्तो लाग्यो के लाग्यो होइन, ठिकै लाग्यो होला तपाईँहरूलाई। र कुरा गर्ने हो भने अब अघि फ्रुट्सको त्यो हामीले बनाएको थियौँ, त्यो चाहिँ एकदमै मिठो भयो। त्यो भिडियो चाहिँ लिएन, सबैजना खानामै व्यस्त भयौँ। यसरी नै बित्दैछ हाम्रो दिनहरू चाहिँ, तपाईँहरूको पनि राम्रोसित बित्दै होला साथीहरू। र अवस्था यस्तै छ, कति एउटै कुरा मात्र गरे जस्तो लाग्छ होला तपाईँहरूलाई। के गर्नु अब, समय परिस्थिति यस्तै छ, भोग्नै पऱ्यो होइन। जस खुसी रहौँ, स्वस्थ रहौँ र सृजनशील, एकदमै सृजनात्मक क्रियाकलापहरू गरौँ र चाँडै अँध्यारोपछि उज्यालो आए जस्तै हाम्रो यो अवस्था हटेर चाँडै नै राम्रो अवस्था आउनेछ भन्ने चाहिँ आशा गर्दछु। तपाईँहरू पनि ढुक्क रहनु होला। त्यस्तो खासै अब आफू सेफ रह्यो भने सबै ठिकै हुन्छ, किनभने आफूले नै हेलचेक्राइ गऱ्यो भने मात्र लाग्ने रोग यो एउटा रोग भनौँ हो होइन, त्यो तपाईँहरूलाई पनि थाहा नै छ। यस्तै छ साथीहरू। र यति भन्दै यो भिडियो चाहिँ म यहीँ सकाउन चाहन्छु र अर्को भिडियोमा चाहिँ फेरि भेटौँला है साथीहरू। प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियोहरू रेगुलरै आइरहेछ, कस्तो आइरहेछ के आइरहेछ है, अलि बोरिङ पनि भइरह होला। चाँडै नै तपाईँहरूलाई अलि मनोरञ्जनात्मक भिडियोहरू पनि ल्याउने छु, गीत सङ्गीतहरू पनि ल्याउने छु साथीहरू। यति भन्दै आजको भिडियो यहीँ सकाउन चाहन्छु। हस्त नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू।